नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर्मचारी तन्त्रमा पाइलै भिक्षे घुसखोरी हुने गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, मैले बढी भन्यो भने बिग्रन्छ भनेर शब्द प्रयोग नगरेको मात्रै हुँ। पाइलै भिक्षे जो बेथिति छ त्यसलाई अन्त्य गर्न राज्यले पहिला सङ्कल्प गर्नुपर्छ।
घुसखोरीको अन्त्य गर्ने कर्मचारी तन्त्रभित्र, यो एउटा कुनै कर्मचारीको मात्रै दोषको कुरा मैले गरिराखेको होइन, कर्मचारी तन्त्रभित्र पाइलै पछि छ। अब यो मैले बढी भन्यो भने बिग्रिन्छ भएर मैले शब्द बढी प्रयोग नगरेको मात्रै हो। पाइलै पछि जो व्यथिति छ त्यो व्यथितिको अन्त्य गर्नको लागि राज्यले सबभन्दा पहिला सङ्कल्प गर्ने र अनि निजी क्षेत्रको लागि त्यस्तो वातावरण बनाउने, यो पहिलो कुरा छ। दोस्रो कुरा के छ कि उद्योग व्यवसायमा लाग्नेहरू चाहिँ स्वभावैले उनीहरूले गरेको कामको प्रतिफल केही न केही नाफा हुन्छ भनेरै लागेका हुन्छन्। त्यही कारण राज्यले व्यवसायमा लाग्नेहरूले नाफा कमाउने स्वतन्त्रताको ग्यारेन्टी राज्यले गरिदिनुपर्छ। घाटामा जाने गरी त कसैले नै व्यवसाय गर्न सक्दैन, उल्टो ऋणात्मक हुने गरी त कसले।
निर्माण व्यवसायी सङ्घ चितवनको 25औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले घुसखोरीको अन्त्य नहुँदासम्म विकास नहुने भन्दै कर्मचारीको मिलेमतोमा हुने सेटिङ तोड्नुपर्ने बताउनुभयो। ठूला विकास निर्माणको योजना एउटै निर्माण व्यवसायीलाई प्याकेजमा ठेक्का दिने मिलेमतो कर्मचारीबाटै हुने गरेको उहाँको भनाइ छ। आफूले सरकार र मन्त्रालयको सचिवलाई भनेर ठूला विकास निर्माण एउटैलाई नदिनुस्, साना साना टुक्रामा ठेक्का दिनुस्, छिटो छिटो काम हुन्छ, प्रतिस्पर्धामा काम हुन्छ भनेको स्मरण गर्दै उहाँले भन्नुभयो, एउटै ठूलो ठेकदारलाई ठेक्का दिने भएभरको नाफा कमाउने पनि उही, काम गरे पनि हुने नगरे पनि हुने। उहाँले अगाडि भन्नुभयो, मैले भनेको भएन, म सफल भइन, कर्मचारीले मानेनन्। अध्यक्ष दाहालको भनाइ थियो, सात सातवटा पुल एउटै ठेकेदारलाई दिएको छ, ओगटेको छ, समयमा काम पुरा पनि हुँदैन, साना निर्माण व्यवसायी रोएर हिँडेका छन्, ठूला ठूलाले एकाधिकार जमाएका छन्। भूकम्प र नाकाबन्दीको समयमा निर्माण व्यवसायीले काम गर्न नपाएको गुनासो विगतदेखि नै आएको बताउँदै उहाँले भन्नुभयो, हर्जना नलगाइकन एक वर्ष समय थप्न मेरो पुरै पहल हुन्छ। व्यवसायीले सरकारलाई र सरकारले व्यवसायीलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताउँदै उहाँले विगत 60 वर्षदेखिको पुरानो दृष्टिकोण बदल्नुपर्ने बताउनुभयो। उहाँले थप्नुभयो, निजी क्षेत्रले राज्य र कर्मचारीलाई कामचोर र घुस्या भन्ने, कर्मचारी र राज्यले निर्माण व्यवसायीलाई ठग भन्ने प्रवृत्ति छ। राज्यले नियम र कानुन र ऐन बनाएर व्यवस्थित बनाउन नसक्दा विगतदेखि यस्तो संस्कारको विकास हुँदै आएको हो, उहाँले भन्नुभयो।
निजी क्षेत्रबाट विकास निर्माणमा योगदान गर्न चाहनेहरूलाई त ठगहरूकै गिरोह हो भन्ने मानसिकताबाट राज्य परिचालित हुँदै आएकै हो। यसको प्रत्युत्तरमा व्यवसाय गर्नेहरूले फेरि राज्यलाई या कर्मचारी तन्त्रलाई या पुलिस प्रशासनलाई घुसियाहरू, कामचोरहरू, हरेक देशकै पछि टेबलै पछि घुसै मात्रै खोज्ने देशका ठगहरू हुन् भन्ने मानसिकता फेरि व्यवसायमा पनि स्वतः विकास भएर आएको छ। यो अर्को पाटो छ। फेरि मौका पाए कि कर छल्ने, मौका पाए कि कहीँ कतै न कतैबाट चाहिँ राज्यलाई छल्ने, राज्यप्रतिको आफ्नो दायित्व वहन गर्नेतिर भन्दा राज्यलाई कुनै तरिकाले चाहिँ दायाँ बायाँ गर्न पाइयो भने चाहिँ दुई पैसा चाहिँ कमाइन्छ कि भन्ने ठान्ने अर्को प्रवृत्ति त्यही कारणले पैदा भयो। मेरो यो भनाइलाई तपाईँहरूले ठिक ढङ्गले बुझ्नुहुनेछ भनेर म आग्रह गर्न चाहन्छु, किनकि यसमा प्रमुख जिम्मेवार मेरो भनाइमा राज्य नै हो। जिम्मेवारी पहिलो कसले लिनुपर्छ त? यो परिस्थिति जो दुईटा स्कुल बनेर आयो नि, दुईटा धारणा, दुईटा संस्कार, दुईटा शैली, दुईटा मान्यता जे बनेर आए, यसको निम्ति प्रमुख दोषी को भन्दा राज्य नै हो। राज्यले राम्रो विधि बसाएको भए, राज्यले राम्रा ऐन बनाएको भए, राज्य आफै चाहिँ पारदर्शी र चाहिँ राष्ट्र निर्माणको निम्ति समर्पित भएर जाने खालको भइदिएको भए कुनै पनि व्यवसायीले ती सरकारी हुन् या गैर सरकारी निजी क्षेत्रका हुन्, यस्तो प्रवृत्ति चाहिँ देखाउने ठाउँै रहने थिएन। कारण पहिलो जिम्मेवारी।